धनगढीका अधिकांश सडकहरू भौतिक संरचना निर्माण गर्दा प्रयोग हुने सामग्रीले भरिएका छन्। सम्बन्धित घरधनीहरूले नै सडक ओगटेर बालुवा, ढुङ्गा, गिट्टी, इट्टा, सरिया, काठजन्य वस्तुहरू आधा सडकसम्म राख्ने गरेका छन्। निर्माण सामग्रीहरू सम्बन्धित घरधनीहरूले बीच सडकसम्म राख्दा सर्वसाधारण तथा यातायात आवतजावतमा समस्या हुने गरेको छ। सार्वजनिक सम्पत्तिको रूपमा रहेका सडकहरूमा घरधनीहरूले ख्यालै नगरी भौतिक सामग्री राख्दा दुर्घटनाको जोखिम बढेको छ। नियम विपरीत खुलेआम यस्तो कार्य हुँदा समेत सरोकारवाला निकायको ध्यान भने पुग्न सकेको छैन। धनगढीका विशालनगर, शिवनगर, जाई सडक खण्ड, पिपल चौतारा, क्याम्पस रोड लगायतका मुख्य तथा शाखा सडकहरूको आधा सडकमै भौतिक सामग्रीहरू राखिएका छन्। यसले दुर्घटनाको जोखिम बढाइरहेको छ।
प्रायः हार्डवेयरका पसलहरूको सामानहरू पनि अगाडि छरपष्टै छ, सरियाहरू, सिमेन्टहरू यताउता बन्न त बनाएको छ। अब रोडहरूमा न अब यता यो रोडमा केटाकेटीहरू पनि हिँडिरहेको छन् होइन। यहाँ चाहिँ ब्रेकरहरू पनि बनाएको छैन। स्पिडमा अब अल्लारे केटाहरू टाइपहरू पुरा चाहिँ 70-80को स्पिडमा ल्याएर आउँछन्। केटाकेटीहरू सानो सानो खेल्न पनि आएको हुन्छन् बाटोमा। अब त्यतिखेर दुर्घटना हुने सम्भावना हुन्छ।
सार्वजनिक सम्पत्तिका रूपमा रहेका सडकलाई व्यक्तिले भौतिक संरचना राख्न प्रयोगमा ल्याउनु सार्वजनिक सम्पत्तिको दुरुपयोग मात्र होइन, नियमको उल्लङ्घन पनि हो। सडकमा विभिन्न वस्तुहरू राख्न नहुने जानकारी हुँदाहुँदै पनि सडक किनाराका घरधनीले नियमको पालना गरिरहेका छैनन्। सरकारले बनाएको नियमको पालना गराउन नगरपालिकाले कडाइ गर्नुपर्ने स्थानीयको भनाइ छ।
कानुनको लागि पनि यिनीहरूलाई डर छैन, मतलब छैन, राख्दैनन्। खास गरेर त वडा कार्यालय अथवा नगरपालिकाले यिनीहरूलाई पत्र पठाउनु पर्ने, यो कानुनबद्ध लागु कानुन मात्रै बनाएर कहाँ हुन्छ त, लागु पनि त गर्नु पर्यो नि। लागु नगरिकन कहाँ हुन्छ त? एकजनाले थाहा पाए त अरू पनि त सचेतक भइहाल्छन् नि।
निर्माण सामग्री थुपार्ने मात्र नभएर सडकमै गाईबस्तु समेत बाँध्ने प्रवृत्ति देखिएको छ। यसले पैदल यात्रुदेखि सवारी साधन ओहोर दोहोरमा समस्या बनाएको छ। भौतिक सामग्री राख्ने ठाउँ नभए केही समयका लागि उपमहानगरपालिकासँग अनुमति लिनुपर्ने भए पनि यस्तो नियमको पालना भएको छैन। उपमहानगरपालिकाका जनप्रतिनिधि सडक ओगटेर निर्माण सामग्री तथा ठेलागाडा नराख्न प्रचार प्रसार गरिरहेको बताएर पन्छिने गरेका छन्। सडक प्रयोग नै अप्ठ्यारो र जोखिमपूर्ण भइसक्दासम्म ध्यान नदिएका जनप्रतिनिधि अब भने नियम पालनामा कडाइ गर्दै जरिवाना सहितका कारबाहीमा उत्रिने दावी गरिरहेका छन्।
सडकमा चाहिँ गिट्टी ढुङ्गा बालुवा नराखिदिनु हुन अनुरोध गर्छु भनेर हामी प्रचार प्रसार व्यापक गरिराखेका छौँ, त्यही पनि मानिराखेका छैनन्।
ए मैले तिमीलाई सोधेको त जोमा त मना गर्छ नि त, मलाई कत्रो प्रेसर छ। तिमी तिमीहरू म फिल्डमा गएँ होइन, म गएर त बिगारेको होइन।
र अब हामी तुरुन्तै, अब हामी धेरै छिटोभन्दा छिटो सडकमा राखेका गिट्टी ढुङ्गा बालुवाहरूलाई
तिमीहरू गए मेरो आज तिमीहरू आफू के अरे उल्यो भनेर म त बिगारेको नि त।
ल्याएर आउँदैछौँ। अब अफिसमा केही दिनभित्रै, अबको केही दिनभित्रमै हामी त्यसलाई ल्याएर आउने कुरा गर्दैछौँ।
यातायातका साधन सञ्चालन गर्न सहजताका लागि सडक कालोपत्रे गरिए पनि त्यसको लाभ नागरिकले लिन पाएका छैनन्। सडक किनाराका घरधनीले बाटो नै अवरुद्ध पारेर सामग्री राख्दा दुर्घटना निम्तिने गरेको छ। स्थानीय सरकारको पहिलो काम नै स्थानीय तहका समस्या समाधान गर्ने हो। अरूले उजुरी गरेपछि मात्रै सुनवाई गर्ने र नागरिकको समस्यामा आफै जागरुक नहुने हो भने स्थानीय सरकारको औचित्य घट्न सक्छ। त्यसैले स्थानीय सरकारले आफ्नो प्रभावकारिताका लागि आफै सक्रिय हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।